भारतको केरला राज्य नजिकै अरबी समुद्रमा लाइबेरियाको मालवाहक जहाज MSC ELSA 3 डुबेपछि तेल र रसायन चुहावटका कारण तटीय क्षेत्रहरूमा उच्च सतर्कता जारी गरिएको छ। डुबेको जहाजबाट फर्नेस आयल र डिजेल चुहिएको आशंका गरिएको बीबीसीले जनाएको छ। दक्षिण पश्चिम मनसुनको प्रभावका कारण क्षतिको यथार्थ मूल्याङ्कन तत्काल गर्न नसकिएको खबरमा उल्लेख छ। जहाजमा कुल 643 कन्टेनर लोड गरिएको थियो, जसमा 13 कन्टेनरमा क्याल्सियम कार्बोहाइड्रेट नामक रसायन पदार्थ थियो। यो रसायनबाट एसिटिलिन ग्यास उत्सर्जन हुने भएकाले थप जोखिम पैदा भएको छ, जसले सामुद्रिक वातावरणमा गम्भीर असर पार्न सक्छ। त्यसैगरी जहाजमा 84.44 मेट्रिक टन डिजेल र 367.1 मेट्रिक टन फर्नेस आयल पनि लोड गरिएको थियो। यी इन्धन समुद्रमा फैलिनु मानव स्वास्थ्य र सामुद्रिक जीवन दुवैका लागि गम्भीर संकट बन्न सक्ने चेतावनी दिएको छ।